आज भाद्र शुक्ल तृतीया मुलुकभर हरितालिका तीज पर्व मनाइँदैछ। काठमाडौंको पशुपतिनाथ सहित देशभरका शिवालयमा बिहानैदेखि भक्तजनको घुइँचो लागेको छ।
सोमबार बिहानैदेखि पशुपती मन्दीर परिसर हरितालिका तीजको रौनकमा डुब्यो। पूजापाठ गर्ने भक्तजन र व्रतालुको उपस्थिति त छँदै थियो। मन्दीर प्राङग्राणमा भेला भए गीत गाउने र नाच्नेको घुइँचो पनि उत्तिकै उल्लासमय थियो। नेपाली समाजमा विवाह गरेर गएकी छोरीलाई तीजको अवसरमा माइत बोलाई मिठा परिकार खुवाउने र नयाँ लुगा उपहार दिने प्रचलन चल्दै आएको छ। तीजको व्रत बसेर शिवको पूजा गरेमा विवाहित महिलाको श्रीमानको आयु बढ्ने र अविवाहितले सुयोग्य वर पाउने धार्मिक विश्वास छ। तर पछिल्लो समय परिवारको सुस्वास्थ्य तथा समृद्धिका लागि पनि व्रत बस्ने गरेको व्रतालुहरूको भनाइ छ।
व्रत त अब परिवारमा सुख शान्ति होस्, सन्तानको दीर्घायु होस्, पतिको दीर्घायु भनेर।
अब यो पहिलो त अब हजुरआमाको पालामा त अब श्रीमानको लागि भन्नुहुन्थ्यो होइन, श्रीमानको लागि पनि अब छोराछोरी सबै देशको लागि सबै राम्रो होस्, समृद्धि होस्, भगवान् छ नि, मैले त्यही मागिरहेछु अहिले।
व्रत लिएर भोलिपल्ट अगस्तीको पूजा लाएर मात्रै हामी खान्थ्यौँ नमस्कार गरेर। रातभरि नाचगान गरेर बत्ती बालेर बस्ने चलन थियो। फरक फरक भयो। अहिले अब गयो, पानी बनायो, खायो, अनि बेलुका फलफुल खायो अनि सुत्यो।
हिमालय पर्वतकी पुत्री पार्वतीले महादेव स्वामी पाउनका लागि गरेको व्रत सफल भएको विश्वासका साथ हरितालिका तीज मनाउन थालिएको जनविश्वास छ। देशैभरका शिवालयमा पूजा अर्चना गर्ने श्रद्धालु महिलाको घुइँचो रह्यो। टोल टोलमा नाचगान गरेर उल्लास मनाउनेको कमी थिएन। पछिल्लो समय तीजलाई भगवानको आराधनाका रूपमा मात्र होइन, नारीको स्वतन्त्रता, सम्मान र स्वाभिमानको पर्वका रूपमा पनि मनाउन थालेका छन्। त्यसैले तीज नारीहरूले बन्धनमुक्त भएर दिल खोलेर मनका कुरा व्यक्त गर्ने, रमाउने र उल्लास मनाउने अवसर पनि बनेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ सृजना बास्तोला, काठमाडौँ।